ल आज चाहिँ हामी गुड मर्निङ दादा।
गुड मर्निङ, हाई, नमस्ते, सेवारो। आज फेरि हामी है भाइ धेरै दिनको बादमा
सेवारो एक महिना है, एक डेढ महिनाको बादमा चाहिँ यस्तो देख्नु भेट हुँदैछौँ।
भेट हुँदैछौँ।
साइकल फेरि आज चाहिँ अर्कै नेक्स्ट लोकेसन हल्दी ए के भन्यो दादा?
हामी हाम्रो मेन टार्गेट भनेको चाहिँ जानुपर्ने चाहिँ उता जलथल हो, चारकुसे झाडी जङ्गल छेउतिर।
जलथल। हजुर
अनि यो चाहिँ तपाईँहरूको लगभग यो हल्दीबारीको बिचमा आइपुग्यौँ हामी।
हल्दीबारी। यस्तो घाम लागिरहेको छ यहाँ टक्कसँगले यो तरिकाले। अनि धानबारी पनि बाफ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ धुवा होइन है, बाफ है। जाडो महिना सुरु भएको छ, धान काट्ने बेला पनि भइसक्यो होइन दादा?
हो त
अनि टक्क म चाहिँ यहाँ पसिनै पसिना भएर दुईजना गएको कति 2-3 किलोमिटर त आयौँ होला हौ।
होइन, 5 किलोमिटर त आयो होला, 5 किलोमिटर त आयो।
ए 5 किलोमिटर बिहानै अलिकति, अहिले चाहिँ ढिलो कति 6 बज्दछ, 6 बजी चाहिँ है ठिकै हुँदो रहेछ उकालो।
6 बजी
ल हामी चाहिँ यता बिर्तामोडदेखि यताबाट आएको, जानुपर्ने यता हो। अब अगाडि बढ्छौँ है दादा, जाउँ। अब हामी तल जलथलमै गएर भिडियो बनाउनेवाला छौँ।
चारकुसे जङ्गल ग्रासहापरको बाटो हान्दा हुन्छ काकाले।
ए
तपाईँले यस्तै बनाउने भन्नुभएको है?
के दादा?
ऊ त्यो त भाइ छ नि हेपिङ हान्ने क्या त, त्यति गर्नु भयो भने काकी छ नि होइन?
ए अँ ल हामी चाहिँ गाडी छिर्छ होला, आधा बाटोमा आइपुग्यौँ। अब यो जङ्गलमा चाहिँ, यही जङ्गलभित्र जाने होइन त दादा हामी?
यही जङ्गलै हो।
देख्न सक्नुहुन्छ यो जङ्गलभित्र चाहिँ हात्ती त आउँदैन होला अहिले,
होइन
हात्तीकै टेन्सन हुन्छ नि अहिले त धानको नि।
हो, राति आउँछ। अब यो सिजनमा चाहिँ धान राति आउँछ है, दिन
अलिक यो उयो के अरे हाइट कम्ती भएर पानी जमेको होला नि दादा यस्तो।
है।
मजा आयो होइन दादा आज?
दामी दामी गाइस।
ए पुरै बसहरू पनि आउँदो रहेछ, भद्रपुरदेखि आउँदो रहेछ है बस।
अरे
जे होस् बाटो यता सबै पिच भएर धेरै पहिल्यै भएको होला, हामी आउनु चाहिँ आएको थियौँ। अझै पनि जाडै छ नि, मजाले खुल्दैछ हेर्नु नि उयो।
जाडो छ नि। मैले भने जति भित्र पस्यो त्यति हुन्छ भनेको नि, फगी भेटिन्छ।
अनि अस्ति हामी चाहिँ मजाले एक्सर्साइज गरेर पेटहरू मजाले घटाएर जिउ घटाएको थियौँ। दादा नै उता घुम्नु जानुभएको थियो इन्डियातिर, म पनि यता नेपालमा।
दसैँ र तिहारले गर्दा है।
दसैँ र तिहारले गर्दा चाहिँ यस्तो मोटाइयो। ऊ माथि मैले अर्को के देखेँ दादा, के भन्छ यसलाई? आम्मामा कत्रो हेर्नु, एउटा दुइटा
दुईवटा पो रहेछ नि।
हाड खोड्की के अरे यसलाई?
हाडफोड के भन्छ होला नि? यस्तो त लोप भएको थियो यार,
आमा
धेरै साल बाद देख्यो यो।
माछा खान आएको होला नि, छेउमा जाँदा उड्दैन नि यो त।
हत्तापत्ती उठ्दैन यो। हेर्नु न टाउको चुचो कत्रो नि
बाबा
हाड के पो भन्छ होला। अब यो तिनवटा रहेछ भाइ, तिनवटा पो रहेछ।
हजुर दुइटा, ए ऊ पर नि छ।
तिनवटा रहेछ।
आमा कत्रो कत्रो।
15 किलो त छ होला है, 15-20 किलो त
अनि यत्रोले माछा मार्छ
खान्छ नि। अनि माछै त हेर्नु त टिप्दै माछा टिप्दै खाँदैछ।
अलग्गै नि।
हो,
प्रकृतिले के के बनाएको बनाएको। पानी चाहिँ यस्तो रहेछ अझै। ए माछा रहेछ नि यहाँ हल्लाउँदैछ,
ऊ मैले भने तपाईँले माछा छ यहाँ थुप्रो।
यो पछि मान्छेले मार्छ होला।
हो,
यो हल्लाको माछा हो नि नि?
माछै हो नि, कम्ती मिठो हुँदैन यस्तो लोकल माछा है।
हजुर
माछा छ
माछा छ रहेछ क्या त, हेर्नु त।
यो त माछा त
छ थुप्रो छ माछा।
ऊ
हुन्छ नि। यस्तै अब
ठ्याक्कै यो जग्गालाई चाहिँ के भन्छ दाइ?
यो जलथल हो।
जलथलै पऱ्यो नि। उहीँ हेर्नु नि फेरि माछाको सिकारी चाहिँ ऊ माथि, ऊ माथि हौ।
ए त्यो टङ्ग्रङ्गे
के भन्छ त टङ्ग्रङ्गी
यसलाई के भन्छ?
त्यसले सर्प खान्छ, त्यो त माछा पनि खान्छ।
माछा?
माछा खाडीको माछाहरू त डल्लो डल्लै उठाउँछ नि,
यसले भेटा अन्त है। ऊ
1 किलोसम्मको उठाउँछ त्यसले
बाँस चाहिँ केमा बस्छ यो चाहिँ? रुखमा कि बेलुका रुखमै उड्छ नि मजाले।
रुखमा।
यो त लोप भएको थियो, अहिले देखियो
होइन हाम्रोतिर त यो टन्नै हुन्छ।
छ है।
अर्को एउटा सानो हुन्छ फेरि त्यो के अरे कर्रा भन्ने, हो, त्यो चाहिँ मासु पनि खान्छ होइन, अलिकति सानो जातको हुन्छ त्यो।
हजुर, हजुर। ए
कर्रा
यसले त सर्प पनि खान्छ।
यो चाहिँ के टङ्ग्रङ्गे?
कत्रो कत्रो यो
अस्ति त्यो यो भेल आयो, भेल आउँछ कि जस्तै पानी आउँछ नि, पानी भेलमा त अनि क्या यहाँ त आधी बोरा गरी माछा पर्छ नि एउटा एक झुलमा।
हजुर।
यस्तोमा थाप्छौँ नि त हामी, यस्तो झुल थाप्छौँ क्या।
अब यो के पानी सुकाउनु?
सुक्दैन यो, आफै सुक्छ। अब
अनि माछा मार्नु पऱ्यो भने चाहिँ के गर्नु अब यसलाई?
माछा मार्नु पऱ्यो भने अब अलिक पछि अब यो अब एक महिनापछि सुक्छ यो, अनि सुक्दै जान्छ। अनि यतिकै छेक्ने छेक्ने।
बढ्छ पनि होला नि त्यतिखेर त,
छ माछा। अब्बो यार,
उयसमा पर्दैन होला नि बल्छीमा चाहिँ।
बल्छीमा अब पर्दैन माछा, यो अलिक गर्मी महिना थियो भने अस्ति असार साउनतिर चाहिँ पर्छ होइन, बल्छीमा चाहिँ अहिले यो पर्दैन।
हजुर
यो कुन धान हो?
रन्जित धान, रन्जित के
के अरे उयो त अनि भाइ बिचरा त्यो त खतम भयो होला है त्यो धान त, कि काम लाग्छ?
यो अब आधी हुन्छ आधी त्यस्तै हो, तल तलको कुहिसक्यो त्यो उम्रिसक्यो।
कुहिसक्यो नि है बिचरा। ऊ परको पनि लडेको हो।
त्यो पनि गरेको
हेर्नु त भाइ कस्तो बिचरा
अँ रहेछ।
यहाँभन्दा ऊ पर खालमा लडेको छ कि 3 बिघा सर्लकै सुकेको त्यो के अरे धान फुल्दा फुल्दै ढलेको।
अम्बो
अस्तिको त्यो दसैँ तिहारको ठुलो उयसले नि
ठुल्ठुलो उसमा हो त्यतिखेर 3 बिघा सर्लकै सुकेको एउटै मान्छेको।
3 बिघै एउटै मान्छेको? है तेरिका
के गर्नु नि बिचरा। अब त त्यो त केमा गाई बस्तुला तल
गाई बस्तु पनि कहाँ पराउनु खाँदै खाँदैन नि, पाउनु पाउँदै दिँदैन।
हुँदैन, केहीमै काम लागेन है त्यो।
बिचरा मान्छे पनि अस्ति त्यो आग लागेर सिलिन्डर उसमा परेर हो, त्यही त हो त बडाबाडीको यहाँ।
ए अँ त्यो सुनेको। अन्त दसैँ लगाएर रहेछ त्यो। एकचोटि यहाँ हेलिकप्टरमा केमा लगेको थियो नि काठमाडौँ है, बचेन नि।
हेलिकप्टरमा काठमाडौँ बचेन उयो उसको भतिज चाहिँ बच्यो, छोरा बुहारीहरू चाहिँ बच्यो होइन,
बडाबडी अरे।
हजुर
अनि यो चाहिँ बचेन
दसैँ लगाएको त्यस्तो हुन्छ है भन्छ नि हाम्रो पहिला बाबाहरूले, दसैँ लगाएको भने चाहिँ चारैतिरबाट घेर्छ भनेको चाहिँ यो रहेछ। हेर्नु त
बिचरा।
त्यही त नि
धान पनि रोपी, ठ्याक्कै धान पनि रोपिसक्नु
3 बिघा त्यही मान्छे गऱ्यो, त्यही मान्छे मऱ्यो बिचरा ग्यास सिलिन्डर भएर। यहाँदेखि हेलिकप्टर पनि लगाएको थियो काठमाडौँसम्म, भएन नि।
बिचरा त।
भएन। छोरा भतिजहरू पनि बुहारीहरू चाहिँ बच्यो, बुढीहरू चाहिँ बच्यो।
ल दाइ,
ल कहाँबाट आउनुभएको तपाईँहरू?
हामी बिर्तामोडदेखि तल गएको जलथल जाँदै गरेको उतै
लाग्नु अब
हुन्छ दादा, जाउँ ल। अब एक घुटुक पानी पिउँछ नि जाउँ।
ल
भ्यू चाहिँ यहाँबाट मजाले देख्दो रहेछ है दादा। हामी चाहिँ यहाँ अहिले
काकाको घरमा
काकाको घरमा, दादाको काकाको घरमा आइपुग्यौँ।
आइपुग्यौँ
अनि जलथल है दादा, जलथलमा टक्क यहाँ भ्यू लिँदै धान काटेको।
जलथल।
पहिला धानबारी हुँदा चाहिँ राम्रो देख्थ्यो होला है। कुखुराहरू मजाले चरिरहेको छ
यहाँदेखि चाहिँ फेरि जङ्गल है, त्यो हेर्नुभयो त हात्तीको लागि त्यो उताबाट हात्ती आउँदा चाहिँ त्यो ऊ त मर्नु चाहिँ मर्दैन अरे कि, ब्ल्याक झड्का।
देख्छ। अनि करेन्ट झट्का हानेर नि, झट्का हानेर चाहिँ जाने।
अहिले धान काटिएको
अहिले हात्तीहरू त आएको छैन नि काका।
आउँदैन यहाँ। 8-9 महिनामा कहिले कहाँ के कताबाट पस्छन्, कहाँ धानबारीभित्र पसेर अघाएर निक्लन्छ।
काकाको घरमा चिया पानी खाएर चाहिँ यो जङ्गल छिर्ने भनेको थियौँ। अब हात्तीको डर रहेछ अहिले चाहिँ यहाँ। हिजो पनि हात्ती आएर चाहिँ नजानु भन्दै भन्यो। यहाँ ठुलो जङ्गल रहेछ नि त होइन दादा।
यो चाहिँ जलथल चारकुसे झाडी पनि भन्छ होला, चारकुसे जङ्गल पनि भन्छ, चारकुसे जङ्गल।
नेपालमा विकास चाहिँ भएको हेर्नु, लाइट सोलर लाइटहरू जग्गा जग्गा लगाएको रहेछ।
यो चाहिँ गाई जो यो चाहिँ हात्ती राति आउँदाखेरि राति लाइट छोडिदिन्छ, यसले चाहिँ पक्रिँदैन, यसले के गर्छ अरे करेन्ट हानेर भ्याट भ्याट हात्तीलाई फ्याँक्छ अरे, त्यसको लागि
हात्तीलाई करेन्ट हान्छ अरे होइन, झट्का हान्छ अरे। त्यही भएर हामी चाहिँ गयौँ न भित्र, हात्तीले भरे होइन त, भाग्नु सकेन भने त अनि मार्छ त अनि।
हो त। हो नि।
त्यही भएर अब
अब हामी फेरि सेम रुट घर फर्किँदैछौँ।
अनि सेम रुट फर्किँदैछौँ। हिजो अर्जुनधारा मन्दिरमा पनि उयो गरिरहेको छ नि त दादा, यो 3 गतेको लागि सतबिउ छर्नुको लागि अहिले के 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 गर्दो रहेछ।
ए हजुर हजुर।
तपाईँहरू पनि अर्जुनधारा आउनु हुँदैछ भने निस्किनुहोस्, त्यहाँ राम्रो रहेछ। अनि मेला पनि लाग्दैछ, त्यो हल्का क्लिप राखिदिएको छ, यो हेर्नुहोस् होला यो क्लिप अर्जुनधाराको।
अरे।
पहिला बाटो यस्तो थिएन होइन,
हजुर, यो बाटो यो त अब हामी सर्टकट आयौँ, उताबाट चाहिँ पिच छ अघि आएको बाटो।
पुरै सर्कल पिच छ। यही बाटो हिँड्थ्यौँ काका घर जाँदाखेरि, एकदम उल्टो पुल्टो खाल्टा फुल्टोहरू थियो।
हजुर
साइकल पनि यस्तो साइकल थिएन होइन।
हजुर,
अब अहिले त साइकल पनि राम्रो छ।
पछाडि क्यारियर भएको
फ्यामिलीसँग पछाडि राखेर त्यो लेडी साइकलमा त्यतिखेरको जमानाको दामी साइकल हो।
त्यसरी आउनुभयो। हजुर
बाटो पनि यस्तो राम्रो थिएन, एकदम बिग्रिगएको बाटो नि त होइन। अहिले त हेर्नुहोस् कति मजाको छ।
हजुर
अहिले उतादेखि त फेरि रोडै रोड छ।
हजुर,
अब यो पनि सायद अब केही महिनाभित्रमा यो पनि रोड बन्छ होला है।
रोड बन्छ होला। टक्क ब्याकग्राउन्डमा देख्नुहुन्छ यतातिर यस्तो घर हुन्छ है।
उहिले उहिलेको घरहरू है,
धानबारी यही भइहाल्यो। ल हामी चाहिँ जलथल नि जलथल यहाँ आयौँ।
जलथल
दादाको कहानी पनि सुन्नुभयो होला तपाईँहरूले। पहिला यस्तो यस्तो थियो अरे, अहिले यो चाहिँ ग्राभल योतिको बाटो नि धेरै राम्रो छ है।
हो नि।
पहिला त्यस्तो थियो अरे, डबल आउनु भएको अरे, अहिले हामीलाई सिङ्गल आउनु नै गाह्रो पर्छ भनेपछि कति चाहिँ अन्तर। अहिले हामी त्यो बाइकमा हिँडेर यताउता भएर नै त्यस्तो भएको होला।
हो,
त्यो भएर अब हामी घर जाँदैछौँ, फर्किँदैछौँ, 1-1.5 घन्टा त लाग्छ होला। झन्डै हामी यहाँ आइपुग्दा कति किलोमिटर,
लगभग 25 किलो
25 किलोमिटर। अब बस पनि आउँदैछ माथि, त्यो खालको धुलो उडाएर छिर्छ होला नि बस त, छिरिहाल्छ नि।
छिर्छ। आमा
आमामा त्यो चाहिँ खिच्नु नि, बसको धुलो उडेको चाहिँ देख्न सक्नुहुन्छ।
ल लिनु त, आइ लिनु, खिच्नु खिच्नु खिच्नु।
धुलो चाहिँ हेर्नु नि, बस पनि अनि सर्टकट आइदिँदो रहेछ नि त नि। ज्यामी यहाँ चिया बगान पनि रहेछ जलथलमा। यो चिया बगान बर्नेको जस्तै है दादा, यो सायद यो चाहिँ प्राइभेटै होला। त्योहरू एकछिन रोकेको थियौँ, बसले धुलो उडाएर यहाँ अनि खत्तम। झन्डा रोकेको राम्रो भएछ, नभए कति खाइन्थ्यो है, स्टप भइँदैन थियो।
हो नि।
ल लागौँ ल अब चाहिँ घरतिर।
ओके बाई,
ल बाई। आजको भिडियो के कस्तो लाग्यो अब हजुरहरूले हेरिदिनुहोस् होला, लाइक ठ्यास्सै है।
यसो हेरिदिनु होला। अनि के अरे भाइ, लाइक एन्ड।